बवाल देखिरहेको छ। ल आकाश हेर्नु त आज, हाय हाय, ल देखिन्छ हुनुहुन्छ। खसेको चाहिँ आवाज चाहिँ आएको थियो, ब्लुङ भनेको थिएँ, म चाहिँ ढुङ्गा खस्यो होला भनेर सोचेको, तर होइन रहेछ। यो खसी खसेछ, यो खप्तानौ, कसलाई देखाउँ, कसलाई पीडा पोखौँ होइन। यसरी भाँचेको, यस्तो गरेको कसलाई देखाउनु अब? त्यो अटोबाट गरिरहेको छ मित्रहरू। Hello everyone, welcome back my YouTube channel. यदि हजुरहरू नयाँ हुनुहुन्छ भने चाहिँ स्वागत छ मेरो युट्युब च्यानलमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। तर हिजो चाहिँ सन्चो थिएन कि दाजुभाइ होइन, आँखा यहाँ घोचेर यस्तो रातो भएको थियो। हिजो दिनभरि सुत्दिएको र हिजो मैले कोदोबारी खनेन, त्यही भएर आज चाहिँ बिहानै एउटा भिडियो सुरु गरिदिएको र बिहानै खनी पनि सक्यो, 6:15 भइसक्यो दाजुभाइ हो, अलिअलि खनिसकेको छ। ए देख्न सक्नुहुन्छ, म घरबाट खनौँ भनेर आएको, 6 बजी आउँदाखेरि बाले त आधी गरेर सकिसकेको छ। अनि फेरि खनेर डाइरेक्ट बारेमा सकिदिएको। अब दिउँसो चाहिँ मेलामा छ के, म चाहिँ छैन, रोपार चाहिँ मेलामा छ, आमाहरू चाहिँ मेलामा हुनुहुन्छ। त्यही भएर चाहिँ बिहान यसो एकछिन रोपौँ भनेको। हिजो चाहिँ म दिनभरि सुतेको, तर यी खन्न चाहिँ खनेर रोप्नु भएछ, तल्लो हाते र यो चाहिँ यति रोप्नु भएछ हिजो। तर म चाहिँ सुतेको के सक्दै सकेन, आँखा बिजाएर हैरान भएको थिएँ दाजुभाइ हो हिजो है। भैँसीहरू लिएर आउनु पर्ने छ होइन, घाँस पनि काट्नुपर्ने हुन्छ। यस्तै छ दाजुभाइ हो गाउँले जीवन होइन, गाउँले life, village life is rock भन्छन्। बाँदरले भने यसरी सत्यानाश गरिरहेछन् होइन, केही छैन कि केही छैन। यहाँ त बाँदरले त सत्यानाशै पारिरहेछ, यस्तो बनाइरहेछ है। कति कति बुटल्नु के, बुटल्ता बुटल्तै हैरान के दाजुभाइ, हैरान माया लाउने हो। बाँदरले त सत्यानाशै पारिसक्यो। तपाईँहरूलाई कति देखाउनु होइन, हिजो छिरेर भन्थ्यो, हिजो नाशै गरेछन्। के गर्नु अब, के गर्नु त अब, कसलाई भनौँ, कसलाई देखाउँ, कसलाई पीडा पोखौँ होइन। यसरी भाँचेको, यस्तो गरेको कसलाई देखाउनु अब। ल ठिक छ, अब यी घाँस चाहिँ यस्तो राम्रो छ यहाँ माथि होइन। अब त्यसलाई म हैँसे हैँसे लिएर आएर ट्याक्क काट्न थाल्छु, अनि हजुरहरूलाई त्यसपछि भेटौँला है। म चाहिँ घर गएर होइन हैँसे लिएर आएर फेरि घाँस काट्न थालिसकेको छु होइन। माया लाउने हो, देख्न सक्नुहुन्छ है, चट्ट पारामा देख्न सक्नुहुन्छ, चट्ट लाएर यति पनि काटिसक्यो। यहाँबाट त्यति, यहाँबाट ऊ परसम्म काट्यो भने चाहिँ तपाईँको टन्नै हुन्छ, पुग्छ। अब चाहिँ भक्का भक्क काट्नुपर्ने हुन्छ है त। ल ल माया लाउने हो, यो गरेर चाहिँ चट्ट लाएर सकि त गयो होइन घाँस काटेर। अब भनेको घर लानुपर्ने हुन्छ। घाम पनि डेन्जर लागिरहेछ कि तपाईँको, पसिना आउनेसम्म घाम लागिरहेछ। अब चाहिँ माथि मित्र गुरु मित्रहरूलाई घाँस काट्न जानुपर्ने छ, माथिको लागि चाहिँ माथि नै काट्न जाने। अब भनेको यो गरेर सकि त गयो। यो चाहिँ सबै उता घरमा भैँसी मित्र लिएर जानुपर्छ यो चाहिँ होइन। देख्न सक्नुहुन्छ घाँस बबाल छ, यस्तो दामी बन्चो छ कि कुरा नगरौँ। अब चाहिँ म माथि गुरु मित्रहरूलाई काट्न जान लाग्यो, अब माथि पुगेर भेटौँला है त। ल ल माया लाउने हो, म चाहिँ माथि आइपुगिसकेँ। ए बाँदरलाई पुत्ला ए बवाल देखिरहेछ। ल आकाश हेर्नु त आज, हाय हाय, ल देखिन्छ हुनुहुन्छ, यस्तो दामी देखिरहेछ कि कुरा नगरौँ होला। आज बवाल बवाल, आज धेरै दिनपछि घाम लागेको माया लाउने हो। पानी परेर हैरान थियो होइन, आज चाहिँ बवालै घाम लागेको छ कि। आहा, पसिनै लुगै भिजेको। अनि ल ल माया लाउने हो, यहाँ काट्नुपर्ने हुन्छ। अब गुरु मित्रलाई चाहिँ यो गोठ यहीँ पर भइहाल्यो, देखिन्छ भइहाल्छ।
उहीँ पर भइहाल्यो, देख्न सक्नुहुन्छ होइन। अब भनेको सुरु गरिदिनु पर्ने हुन्छ है त। ल यो फोक्टा पनि सक्यो च्याट्ट पारामा, त्यहाँ उतादेखि यहाँसम्म है। अब भनेको चाहिँ यसलाई माथि मित्रलाई लगेर हाल्नुपर्ने हुन्छ। म मित्रलाई लगेर हालिसकेपछि भेटौँला है त। ल ल माया लाउने हो चट्ट पारामा, तलको सबै ल्याइयो काटे जति आधी हालिदियो मित्रहरूलाई ट्याक्क पारामा, ऊ पर नि हालिदियो। र यहाँ भत्किएको ठाउँमा चाहिँ यस्तो गरिरहेको छ है। अनि आधी यता छ। अब चाहिँ तलको ओसार्नुपर्ने हुन्छ मैले। अब म हजुरहरूलाई तलको ट्याकटुक पारामा भारीसारी हालेर घर जाने बेलामा भेटौँला है त। ल 9 बजिसकेको छ। अब ट्याकटुक पारामा लगेर खानासाना खानुपर्ने हुन्छ या कोदोबारी खन्नुपर्ने हुन्छ, त्यो पनि थाहा छैन। सायद अब आज कपाल पनि काट्नुपर्छ होला, अब सायद कपाल पनि काट्नुपर्ने छ होइन। कपाल काट्ने अब त्यहाँ गाउँको अङ्कल फुर्सद छ कि छैन फोन गर्नु पर्ला। अब फुर्सद रहेछ भने कपाल काट्न जानुपर्छ, छैन रहेछ भने त अब खतम खतम। ल अब हजुरहरूलाई चट्ट पारामा अब एकछिनमा भेटौँला है त। ल के गरिरहेको तिमीहरू? हँ? यसरी खेल्ने हो होइन होला है। ल एक भारी ल्याइयो, फाइनल्ली माया लाउने हो च्यट्ट पारामा गरिरहेको छ मित्रहरू। पक अब गोठालो जानुपर्छ एकछिनमा। तिमीहरू पनि जाने कि गोठालो? ए जानु पर्दैन, म मात्रै जाने हो। ए बगरतिर। ल माया लाउने हो। एक भारी ल्यायो, अर्को एक भारी हुन्छ होला। अब टाकटुक पारामा त्यो ल्याइसकेर अनि के हुन्छ त्यसपछि भेटौँला है त। ल अल राइट, माया लाउने हो चट्ट पारामा खानासाना खायो, कपाल सपाल पनि काट्यो। कस्तो देखाएको छ यसो कमेन्ट गर्नु होला। खासै मिसिन चाहिँ लाउनु पाएन, मिसिन बिग्रिएको कारणले कैँचीले नै च्याट्ट तलसम्मै काटेको है। च्याट्ट पारामा नुहाइ धुवाइ पनि गरियो आज। र देख्न सक्नुहुन्छ यी मित्र फुकाएर हिँडेको आइज। यस्तै कोदो बारीमा हिँड्छ अनि यिनीहरूले के गर्नु त, अनि यिनीहरूले नगोद्दै भएको छैन कि यस्तो गर्छन्। गाह्रो छ नि मित्र हो, गाह्रो छ नि माया लाउने हो। आज चाहिँ गोठालो हिँडेको फाइनल्ली भन्ने हो भने फेरि माथि गयो। ए भगवान्, उदो उदो फर्की, खालि माथि खालि माथि। आज अर्कै ठाउँमा लिएर जाने चट्ट पारामा। उदो फेरि भने मान्दैन। माया लाउने चट्ट पारामा यता आइपुगिसक्यो बाख्रा चाहिँ भिरमा ट्याक्क। अब यहाँतिर चराउनु पर्छ। उफ यहाँ तलतिर छ हिँडे होइन, यो रङ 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 हिँडेर एकैछिन आइपुग्यो। अब चट्ट यहाँ बसौँ। अब मित्रहरू ट्याक्क चराउँ है। के गर्नु त, अब 12 बज्न लागिहाल्यो। अब चराउँ, अगाइसकेपछि लिएर जानुपर्छ है त। ल अब टाकटुक पारामा के के हुन्छ अब चराउनु पऱ्यो यिनीहरूलाई। अब हजुरहरूलाई एकछिनमा अब घर लाने बेलातिर भेटौँला होइन। अब कहाँ कहाँ पुग्छ अब चढ्दै चढ्दै, अब एकै ठाउँमा चराउने कुरो पनि भएन। अब भरे बेलुकासम्म यहीँ बस्यो भने त बसिहाल्यो चरेर ट्याक्क पारामा। अब बसेन भने चाहिँ अन्तै लानुपर्ने हुन्छ चराउनलाई। अनि मेन भनेको बाँदर पनि के, अब बाँदर यतातिरबाट आउँछ, त्यही भएर बाँदर पनि कुरिया जस्तो पनि हुने, बाख्रा पनि यसो गोठालो लागेको जस्तो पनि हुने मित्रहरू। त्यही भएर हो यता लिएर आएको, नत्र यता ल्याउँदैन थिएँ। बारी सकाइसक्यो कि बाँदरले, अब के गर्नु है, त्यत्रो अब खाइ नखाइ गरेर खेती लगायो, अब बाँदरले त्यसरी सकाइदिन्छ। गाह्रो छ हौ, गाह्रो छ, माया लाउने हो। भोकै पो मरेला भन्ने पो पिर भयो है, गाह्रो छ। सत्यानाश बनाउँछ एकछिन 5 मिनट होइन, एकै मिनट मात्रै नै छिर्यो भने नि बारी सक्यो भनेर जाने हुन्छ कि। अहिले त अझ दुई तिनवटा, दुई तिनवटा, चार पाँचवटा मात्रै आइरहेछ। अब 50-60वटा 100वटाको ग्याङ हुन्छ होइन, तिनीहरू पस्यो भने त सक्यो, बारी सक्यो भनेर जाने नै हुन्छ। हेर्दै जाउँ होइन के कस्तो माहौल बन्छ त्यो बारीको केसमा चाहिँ। अब एकजनाको मात्रै होइन खाने, सबै खाने हो। अब के कस्तो हुन्छ हेरौँ है। ए मित्रहरू यहाँ माथि आइपुगिसक्यो।
ल ठिक छ, अब एकछिनमा भेटौँला है त। ल कहाँ लाउने हो च्वाट्ट पारामा आज होइन, लगभग यहाँदेखि यति अल्गो होइन, यहाँदेखि यति अल्गो भिरबाट चाहिँ आज एउटा खसी खसिया छ होइन। तर त्यसलाई अब खतरै भएको छ भने चाहिँ, तर मरिहालेको चाहिँ छैन। बिहान लाँदा सधैँ थियो, ल्याउँदाखेरि यस्तो भइहाल्यो होइन। चराउँदाखेरि केले हान्यो होइन, आफै झऱ्यो या अरू ठुल्ठुलोले हान्यो त्यो पनि थाहा भएन। तर होइन खसेको चाहिँ आवाज चाहिँ आएको थियो, ब्लुङ्ग भनेको थियो। मैले त ढुङ्गा खस्यो होला भनेर सोचेको, तर होइन रहेछ। यो खसी खसेछ, यो खक्ताङ खक्ताङ गर्दै हिँडिरहेछ अहिले। अब यसको असर अब कता कता पऱ्यो पऱ्यो, अब हेर्नुपर्ने छ होइन। त्यही हो आजको प्रगति। आज गोठालो लागेको भिरमा चराउनु लिएर गएको, तपाईँहरूलाई भिर देखाइहालेको छँदै थिएँ मैले होइन। भिरमा त्यसतिरबाट गामराङ गुमराङ खसेछ, मैले अघि नै थाहा भएको, तर के गर्नु भनेर मात्रै होइन। बिचरा लाख दुखिरहेछ। अब त्यही हो, माया लाउने हो होइन। 2:45 भइसकेको छ। मैले त्यो यो लड्या भएर अलिक छिटै लिएर आएको। अब यसलाई घर लगेर औषधि सौषधि चट्ट दिनुपर्छ होइन। लास्टै दुखिरहेको छ यसलाई। त्यही हो, अब एकछिनमा भेटौँला है त। ल अलराइट, माया लाउने हो चट्ट पारामा होइन। मित्रहरूलाई बाँधेर खास खाएर ठुलो मित्रलाई यहाँ घाँस सास हालिदिएर फेरि अब घाँस काट्न लागेको। अब ठुलो मित्रहरू माथि गोठमा भएको कारणले गर्दा माथि नै काट्न लागेको होइन। 4:30 हुन लाग्यो। चट्ट पारामा यसरी ढलिरहेछ। बाँदर मित्र आउँछ पनि हेर्नु पर्यो यहाँ तलतिर होइन। अब घाँस पनि काट्नु पर्यो। यस्तो यस्तो छाप्रो छाप्रो बनाएर राखेको छ अब बाँदर मित्रहरूलाई। अब बाँदर मित्रले आउला भनेर अब चट्ट पारामा बिहान यहाँ तल काटिहाल्यो होइन चट्ट पारामा। अब भनेको चाहिँ यहाँतिर काट्नुपर्छ यो गरमा। सब बन्चो घाँस, चट्ट पारामा बन्चो घाँसलाई काट्नुपर्ने हुन्छ। तल्लो गएर बिहानै काटिहालेँ, अब चट्ट पारामा काटेर जानुपर्ने हुन्छ। अब म काट्न सुरु गर्छु है त। ल ल ल, माया लाउने हो, सुरु गर्नु पऱ्यो है घाँस काट्नुलाई अब। ल ल, माया लाउने हो, ठ्याक्कै 1 घन्टा भयो होइन। 1 घन्टामा ए तर भीमसेनपातीको बोर्डदेखि यति चाहिँ काम गरियो है। चट्ट पारामा गर यहीँसम्म हो है, देख्न सक्नुहुन्छ होइन। यति चाहिँ सक्यो घाँस काटेर। अब गोरु मित्रहरूलाई चट्ट पारामा घाँस दिएर चाहिँ म चाहिँ घर जानुपर्ने हुन्छ होइन। अब यो घाँसलाई चट्ट पारामा त्यहाँ उता गोठमा ओसारौँ, त्यसपछि भेटौँला है त। यो चाहिँ भोलि बिहानलाई मित्रहरूलाई ट्याक ट्याक पारामा यति यति खाइरहेछ होइन। मित्रहरू अब टन्नै भइसक्यो क्या। मित्रहरूलाई एक एक अँगालो दिएर पनि उताको जति चाहिँ स्टक भएको छ, ऊ त्यति चाहिँ राम्रो नदेख्दो रहेछ। यति यति दिएर पनि उताको जति स्टक भयो। अब चाहिँ म घर हिँडेको है, 5:45 भइसक्यो। अब चट्ट पारामा आज यति हो यिनीहरूलाई, अब बेलुकाखेरि आइँदैन होइन। चट्ट पारामा आज मित्रहरू टन्न भइहाल्यो। अब भनेको घर जाऊँ, घर गइसकेपछि के कस्तो काम छ है, अब घर पुगेर भेटौँला। ल ल, चट्ट यिनीहरूलाई गाउँ दियो, खाइसक्यो यो चारवटा टक्क खसी दाजुभाइ हो, माया लाउने हो। ल तिमीहरू पालो सक्यो, भित्र हिँड, अब अर्कोको पालो। ल हिँड हिँड भित्र हिँड, छिट छिट लेखा। ल हँ अलिअलि पछाडि आइज। ल ल, सेतो एउटा पाठी, अर्को तिनवटा चाहिँ खसी। यो चाहिँ 1 महिना नि भएको छैन पारेको, यिनीहरूलाई नि गाउँ दिँदै। ल ल, माया लाउने हो, चट्ट पारामा आजको काम चाहिँ सकिसकेको छ होइन। चट्ट पारामा गोरुलाई घाँस सास काट्यो र खसी मित्रहरूलाई ट्याकटुक पारामा गाउँ अलिअलि दियो। त्यही हो होइन। आज बिहानदेखि काम त्यस्तै त्यस्तै भयो, माया लाउने हो। अब भिडियो चाहिँ अब इन्ड गर्न चाहन्छु, 6 बजिसकेको छ ट्याकटुक पारामा। त्यही भन्न चाहन्छु, यदि हजुरहरूलाई भिडियो मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र कमेन्ट गर्न चाहिँ नछोड्नु है, कमेन्ट चाहिँ गर्नु होला, भिडियो कस्तो लाग्छ, कुन ठाउँदेखि हुनुहुन्छ कमेन्ट चाहिँ ड्याङ्ग गर्नु होला भन्दै आजको भिडियो इन्ड गर्न चाहन्छु। हस् त, धन्यवाद।